नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, अर्को नयाँ दिनको नयाँ ब्लगमा म स्वागत गर्दछु। म सीता थापाले मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू, यो सुन्दर नगर धनकुटाको चुलिवन डाँडा काँडाबाट यहाँहरू सबैजनालाई न्यानो अभिवादन, मेरो युट्युब फ्यामिली सबैजनालाई। साथीहरू, अहिले चाहिँ बिहानको 7 बजिसक्यो, हेर्न सक्नुहुन्छ बिहानै पसिना आइरहेको छ मेरो फेसमा, पुरै पुरै पसिना आइरहेछ, पुरै उयो भइरहेछ क्या। गर्मी त घाम त निस्केको छैन, तर पनि पुरा उयो बाफिएको जस्तो फिलिङ भइरहेछ। अनि म जाँदैछु अहिले बारीमा, सर चाहिँ गइसक्नु भएको छ। दिउँसो चाहिँ म जाँदिनँ, दिउँसो चाहिँ मेरो एकजना साथीको बर्थडे छ। बर्थडे चाहिँ स्पेसल चाहिँ हिजो नै थियो, तर हिजो साथीहरू कोही नभ्याउने भएकोले, कसैको व्रत त्यस्तै भएकोले आज राख्नु भएको छ उहाँले सानो ग्यादरिङ। अनि त्यहाँ जान्छु, त्यहाँको म पनि भिडियो देखाउने नै छु हजुरहरूलाई। अहिले चाहिँ म जाँदैछु बारीमा। माटो नै हाम्रो पुगेको छैन क्या, अनि त्यसरी काम पनि रोकिएको छ। अनि माटोहरू चाल्नुपर्ने छ, झार काट्न लाउनु पर्ने छ, बिरुवा पहिलाको ठुल्ठुलो बिरुवाहरूमा। अनि के के गर्छौँ साथी देखाउँदै जाने नै छु म। मेरो भिडियो मैले सानो क्लिप देखाएको छु, कस्तो रमाइलो कस्तो राम्रो देखिरहेको छ अहिले यतिखेर हाम्रो यो डाँडा काँडाहरू। साथी, यहाँबाट देखिएको दृश्यहरू म फेरि पनि देखाउँछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ कस्तो राम्रो पुरा बादल उडिरहेको छ, हुस्सु उडिरहेको छ है। यस्तो दृश्य कस्तो रमाइलो भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। एकदम रमाइलो लाग्छ क्या यस्तो बिहान बिहान यस्तो देख्न पाउँदा, यस्तो ग्रिनेरी, त्यसपछि पहाड, डाँडा काँडा। साथीहरू, पहाडमा बस्नुको मजा नै यही छ के, जहिले तहिले ग्रिनी देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू, मैले दाल बसाएर आइसकेको छु, माम पनि रेडी गरेको छु, सब्जी पनि रेडी गरेको छु। दाल चाहिँ अलरेडी पाकिसकेको छ। अब गएर म छिटो छिटो खाना पनि पकाउनु पर्ने छ। मैले पूजा पनि गरेको छुइनँ साँच्चै भन्नुपर्दा। अनि मैले अब गएर सावर लिएर अनि खानाहरू पकाउँछु। के गर्छु म सेयर गर्दै जाने नै छु। अब जाउँ मसँग मेरो बारीतिर साथीहरू।
सबै आधी आधी भरिएको छ त, कसले भरेको?
मैले कौशिलालाई कति सिकाएको त,
डबल काम त नगरौँ। कोसीलाले नि यता ओल्ला छेउमा भऱ्यो, कसले भर्यो?
को त
ओल्ला छेउबाट ल्याउँदैछ त्यो।
कौशिलाकै हो त्यो बहिनीको त लगभग मैले ओसारिसकेको। यता ओल्लो छ हौ, अस्ति मैले भरेको,
तिमीले भरेको
यो मैले भरेको हो।
ओल्ला छेउपट्टि उँधोपट्टि ओल्ला
यता उँधोको त्यही बहिनीको, त्यसो भए सुशीलाकै हो।
उँधो राखेको त्यसले राखेको छैन, त्यो त बिचमा छ त्यसको।
रोपिहाल्ने बिरुवा पनि
बिरुवा लिएर आउनु न, त्यो उखेल्नु जाने थियो।
उखाल्नु त होला नि, यही क्यारेटमा ल्याउँदा चाहिँ हुन्थ्यो।
जरेसित बाल्टीमा लिएर आउनु,
म ओसार्दै गर्छु, तपाईँ बिरुवा लिएर आउनु ल।
जरेसित उखेलेर
होइन, म यहाँ राख्छु। बिरुवा ल्याऊँ,
तिमी सक्दैनौ कि भनेर नि।
बिरुवा ल्याऊँ,
बिरुवा लिएर आउनु, जरेसँग उखेल्नु ल, एक छेउबाट अलिक ठुल्ठुला चाहिँ उखेल्नु ल।
एक बाल्टी ल्याउनु, एक बाल्टी पर्दैन। भन्न चाहिँ सरले मलाई जाऊ बिरुवा उखालेर लिएर आऊ भन्नुभयो। अनि फेरि फेरि सरलाई चाहिँ मेरो विश्वास लागेन होला क्या, अब फर्स्टचोटि गर्दैछौँ नि त हामीले यसरी नर्सरी, अनि मलाई त्यति आइडिया पनि छैन कृषिको। अनि सरले चाहिँ आएर मलाई बिरुवाहरू उखाल्नु सिकाउनु भयो साथीहरू। आजदेखि चाहिँ हामी चाहिँ पोलिब्यागमा बिरुवा सार्ने काम पनि गर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो हेर्दा चाहिँ सजिलै जस्तो लागेको थियो, तर उसले मात्रै कुटीले खनेर अनि मात्रै निकाल्नु पर्ने रहेछ क्या। एकछिन टाइम लाग्दो नै रहेछ यो बिरुवा निकाल्न पनि। सरले सिकाउनु भयो, त्यो अनुसार मैले पनि गरेँ साथीहरू। एकदम त्यस रमाइलो पनि हुन्छ, गाह्रो पनि हुन्छ, दुवै थोक हुन्छ। अब जे कामलाई पनि रमाइलो मान्नुपर्छ, रमाइलै हुन्छ साथीहरू। अनि आज बिहानभरि चाहिँ मैले बिरुवा रोपेँ, अनि सरले फेरि दिउँसो गएर पनि रोप्नु भएछ। अनि म चाहिँ बर्थडेतिर गएँ नि त, दिउँसो बारी गइनँ साथीहरू। थोरै 300 जति मैले रोपेँ बिरुवा। अनि आजको मेरो भ्लगहरू बिहानभरिको नर्सरीमा व्यस्त भएँ फर्मतिरै, अनि दिउँसो बर्थडे सेलिब्रेट गरेँ साथीहरू। आज हजुरहरूले यो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुहुन्छ होला भन्ने मलाई विश्वास छ। अब राखिदिएको छु हजुरहरूको लागि मैले फुल भिडियो। ए लु जानु जानु अब।
फेरि त्यो यसरी कोट्याउनु मात्रै, अब यत्तिकै छोडिदिने, यो उम्रिने बाँकी यो उम्रिन्छ क्या। अब यहाँ पनि त्यसै गरेर यसरी बिचबाट, बुझ्यौ नि यसरी।
बुझेँ बुझेँ।
यो उम्रिने बाँकी छ, यो पनि उम्रिन्छ तलै पनि। ए यसरी बिस्तारै नचुडिकन ल, यो चुडियो चुडिकन सरक बुझ्यो नि? यसलाई छोपिदिनु यसरी ल।
बुझेँ बुझेँ,
उम्रिन बाँकी छ, उम्रिन्छ त्यो। झारू खेल्नु, झारू खेलेर यो पहिला झारू खेल्नु कि रोक्न भएन।
लु जानु तपाईँ। सरले सिकाएर गइसक्नुभएको छ मलाई बिरुवा उखाल्नलाई। आजदेखि चाहिँ हामी यो कफीको बिरुवा चाहिँ अस्ति मैले देखाएको थिएँ भिडियोमा, पोलिब्याग भर्दै गरेको, त्यो पोलिब्यागमा आजदेखि हामी यो कफीको बिरुवालाई सार्नेछौँ। साथीहरू हेर्न सक्नुहुन्छ कस्तो मजाले आइसकेको छ। ठ्याक्कै यहाँ जरा पनि दिइसकेको छ। अब यसलाई चाहिँ हामी पोलिब्यागमा चाहिँ ट्रान्सफर गर्छौँ। अनि म देखाउने छु अहिले भिडियोमा हजुरहरूलाई। अहिले मलाई ढिलो पनि भइसकेको छ, त्यसैले म धेरै भिडियो बनाउँदिनँ साथीहरू। यो बाल्टीमा यसरी राख्दैछु। अनि यहाँ
ठुलो सिङ्गो चाहिन्छ हौ, सानो।
सानो भयो, सबै फेद पुगेको छ। अब नर्सरीमा चाहिँ बिरुवा रोपिसक्यौँ साथीहरू, सक्यौँ पनि नभनौँ, जति उखालेको थियो त्यति चाहिँ रोपिसकेँ होइन। अनि घाम पनि यसरी लागेको थियो, बिरुवालाई चाहिँ घाम हुन्छ भनेर। अनि सर र म भएर यहाँ छारी लाउँदैछौँ। हेर्न सक्नुहुन्छ यो छारी चाहिँ हामीले चाहिँ 50%को पठाइमा आएको थियौँ, 25% मात्रै घाम छेल्ने खालको पठाइदिएछ क्या। ठिकै छ, जस्तो छ त्यस्तो लाम भनेर सर र म भएर छारी पनि लायौँ साथीहरू। हेर्न सक्नुहुन्छ। अब सरलाई त सघाउनै पऱ्यो, आउँदैन भन्ने पनि भएन, तर खासै अप्ठ्यारो पनि काम होइन रहेछ, एकैछिनमा हुन्छ यो छारी लाउन। फाइनली हामीले लगभग लगाइ पनि सक्यौँ। लगाइसकेपछि म यो भिडियो पनि हजुरहरूलाई राखिदिएको छु साथीहरू। अनि मैले मुन्टा सुन्टा केलाउँदैछु पर बसेर होइन। अनि यस्तो यस्तै कामहरू पनि गरेँ साथीहरू। हेर्न सक्नुहुन्छ एकदम भोक पनि लागिसकेको थियो, ठ्याक्कै 10 पनि बजिसकेको थियो। अनि यो छारी लगाइसकेर छिटो घर गइयो। जाँदैछु। फाइनली साथीहरू हामी चाहिँ आइपुगेका छौँ अहिले यो महेन्द्र पार्कमा आइपुगेका छौँ। तर यहाँनिर साथीहरू चाहिँ कोही आइपुग्नु भएको छैन। त्यो साथीहरू चाहिँ नमस्ते गर्दै हुन्छ, म भ्लगिङ गर्दैछु होइन। यहाँ को को आउनु भएको छ अहिले हेर्नु होला। यहाँ हुनुहुन्छ बिहानु दिदी, रमा बहिनी हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो के दिदी अरे मिना दिदी, अनि यता हुनुहुन्छ बालिका दिदी।
नमस्ते। मिना।
ल सबैजना आइपुग्नु भएको छ है। सबैजना नभनौँ, हामी अहिले म शुद्ध 5 जना मात्रै भेला भएको छौँ है। बर्थडे गर्लहरू लगायत अरू कोही पनि हुनुहुन्न। अब हामीलाई चाहिँ यहाँ टिकटक बनाउने अवसर दिनुभएको छ।
कस्तो
तपाईँ कस्तो बनाएको
बर्थडे?
ल, कसको बर्थडे भन्यो नि त, फोन कसले गरे त्यो?
ए मोदी
यो कोही कोही साथीहरूलाई बर्थडे भन्ने पनि थाहा छैन कसको बर्थडे।
फेरि मैले भने नि मोदीको के छ विशेष भन्छु कि केही छैन, आउनु रमाइलो एकछिन गरौँ भनेर नि त मोदी भाउजूले।
ए हो, ए बर्थडे भन्नु होइन।
बर्थडे भन्नु भएन नि, पखास् न।
ए फाइनली यहाँ बर्थडे गर्ल पनि आइसक्नुभयो। Happy birthday.
आइसके, thank you मेरी भाउजू।
यहाँ तारा बहिनी पनि आइपुग्नु भयो।
नमस्कार।
यहाँ हात मिलाउँदै हुन्छ साथीहरू।
नमस्कार।
ल नमस्ते। आज चाहिँ हामी स्पेसल बर्थडेको लागि चाहिँ यहाँनिर
मोती गुरुङको चाहिँ बर्थडे चाहिँ अस्ति गइसकेको, यहाँ यसो साथीभाइ जुटेर ग्यादरिङ गरौँ भनेर भेला भएको छौँ महेन्द्र पार्कमा।
ग्यादरिङ। बर्थडे चाहिँ गएको, खानपिन चाहिँ बाँकी थियो नि त,
सरप्राइज।
खानपिन चाहिँ बाँकी थियो। उता स्पेलिङ खतरा आइरहेछ।
त्यहाँको भाउजू
के को? ल ल welcome छ, welcome. ल welcome welcome.
त्यो डल्फिनको के त्यो फोहोरको त्यो
ए त्यो चाहिँ हो, ए इन्ट्री खतरा छ हौ, रमाइलो मान्छेको रमाइलो पाराले हुन्छ है।
अनि त्यहाँनिर सोधे मन्दिरमा भेनालाई भेटेर
म के पुजारी हो र मन्दिरमा खोज्ने घन्टी बजाएर बसेको छ भनेर।
अनि घन्टी
औँठी चाहिँ कत्रो लाएर आएको हौ रिताले?
हजुर
औँठी चाहिँ कत्रो लाएर आएको हातमा? एउटा हो र आम्मा,
हिजो के गरेको?
कान्छी औँला र बुढी औँला आउँछ त फेरि।
भन्नु नआउने कटर काटेको
अनि औँला चाहिँ किन काटेको त?
खसे, त्यो कटर काटेर रगत आयो नि त।
एउटा कटहर काटेको, एउटा प्याज काटेको।
होइन नि ठिकै छ हौ, खास त्यता वास्ता नगर्नु। फाइनली केक काट्ने बेला भयो। Birthday to you, happy birthday to you,
Happy birthday to you.
Happy birthday to you, happy birthday to you.
Happy birthday, happy birthday,
Happy birthday to you.
यहीबाट यहीबाट
अलिकति
यहीबाट खुवाइदिनु।
दामी भयो।
ह्याप्पी बर्थडे मोती बहिनी।
म खान्छु अनि मात्र।
एकछिन फोटो फोटो फोटो। हाम्रो बर्थडे चाहिँ एकदम रमाइलो भइरहेछ यहाँनिर।
यहाँ केक सबै यहाँ सक्ने मात्र रहेछ कि खेर।
बर्थडे गर्लको हाल चाहिँ बेहाल भइसक्यो।
सबैलाई बाँड्दैन।
मोती बहिनी ह्याप्पी?
हजुर।
ह्याप्पी।
रिसाउनु त भएन नि जल्दी भनेर। कहाँ रिसाउनु पाइयो त होइन?
उहाँकै मुख कालो हुन्छ। हामी त नो प्रब्लम अरे।
बाबु यहाँ देऊ त एउटा सानो थोरै सानो केटाकेटीलाई चाहिँ दिइहाल्नु पर्थ्यो। Thank you.
हातै बेस्ट हो क्या।
यो जनकपुरबाट मैले प्लेट गिफ्ट ल्याइदिएको छु। Thank you. यहाँ क्रिमै मात्रै रहेछ त।
बिस्कुट खाए भइगयो नि त नत्र।
अनु थापा थापा हाल त।
आज हाम्रो मोती बहिनीले के के पकाएर ल्याउनु भएको छ देखाउनु त आउनु बहिनी।
कुनैन भने बिस्कुट।
वाउ, चिकन चिकन बिना त साँधेको अचार छ यहाँ, आलुदम छ, दही, वाउ,
दही, पापड,
के के हो के के।
सबै थोक छ।
यहाँ मासु देखेर चाहिँ राल नचुहाउनु होला गाइस।
मासु चाहिँ अलग्गै गर्नु ल, मासु नखाने मान्छेहरू हुनुहुन्छ कि अलिक पर राख्नु ल।
ल ए रसबरी पनि रहेछ यहाँनिर, लालमोहन, लालमोहन दही पनि यहाँ छ।
यहाँ रसबरी, दही खै, दही दही दही
के छुटो? ए झोलै छुटेछ घरमा भन्नु न होइन? हो बिर्सेछु है। यहाँ हेर्नु त सबैजना एकचोटि। अनु त्यो भाँडा हातमै बोक्नु न। यता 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 यता
मैले केक खाएको छु, सबै
पुग्छ पुग्छ।
चाहिँ लिने होइन क्या भान्जा, रोन भान्जा।
हजुर
अनि बर्थडे ट्रिट खाँदै हुन्छ।
एकदम
एकदम मिठो पकाउनु भएछ मोती माइजूले हो।
यता त नल्याउने, यता त नल्याउने।
ल यता आवास बाबु,
ओ बाबु हजुर
आवास बाबु, अनि ठुलो मम्मीको बर्थडे है,
एकदम एकदम रमाइलो भइरहेछ होइन।
क्यामेराम्यान नै बनाएर छोडे होइन
क्यामेराम्यान डेन्जर बनाइरहेछन् मलाई होइन। एकदम रमाइलो भइरहेछ। मेरो भाइलाई सोध्नु न एकचोटि कस्तो भयो।
आज एक दिन। नबु भान्जा त भनिहाल्नुहुन्छ नि होइन भान्जा?
एकदमै रमाइलो भइरहेको छ।
हो। अनि होटलमा गएर बर्थडे मनाउँदा रमाइलो कि यसरी बाहिर आएर आफूले घरमा पकाएर ल्याउने होइन?
होटलमा भन्दाखेरि यसरी नै मनाउँदा राम्रो हुन्छ, किनभने घरको स्वाद पनि पाइन्छ र
हेल्दी पनि हुन्छ होइन?
हुन्छ।
हेल्दी पनि हुन्छ, धेरै पनि खान पाइन्छ।
डम्पिङ साइडको पेट हावा पनि आएको छ अहिले अलिअलि चाहिँ। र त्यसै गरी यहाँनिर अब त्यो प्राकृतिकसँग अलिक मेलमिलाप पनि अलिक धेरै हुन्छ। त्यही भन्दै बिदाई भन्न चाहन्छु।
ल thank you for your kind information.
Bye.
मासु भएकै लदा भइगयो नि।
के भयो, कुन च्यानलमा आउँछ?
यो युट्युब सीता थापा ब्लग्समा
डाडु रहेछ।
हेर्दै हेर्दै साथीहरू यहाँको प्लेट पनि सबै सकियो।
हेर्नुहोस् त।
ल
मेरोमा केही छुटेको छ कि?
तपाईँकोमा केही छुटेको छैन, रसभरी छुटे जस्तो छ।
यहाँ केही छुट्यो कि त्यो फोटोको
त्यो छुटेको होइन, त्यो त धेरै भएको।
भरे कि भरे छुटेको छ भने यहाँ भिडियोमा हेरिरहनु।
रसभरी आयो?
रसभरि त अनि मासु नखानेलाई अरे।
ए
म त अहिले एकछिनमा मासु खान्न।
मैले मासु खाएको छुइनँ।
मैले पनि खाएको
मैले मासु खाएको छुइनँ, रसभरि खै
छुइनँ, मासु खाएको छुइनँ। मासु खानुभन्दा अगाडि रसभरी खाने नि त होइन?
उहाँ माथि हो, उहाँ माथि।
मासु लिएकै छैन।
हेर्नु न, म मासु खान्न कि रसभरी नै दिनुहुन्न।
ल रसभरी दिनु है तारा बहिनी, अब यता मासु नखानेहरूलाई
म त भान्जी होइन।
आफै लगाएर खानु।
सकेको
सीता बहिनी अब लिन आँटे त मैले।
हजुर लिनु दिदीहरू त भेज है दिदी।
धन्यवाद।
हजुर खाएँ ल, हस् ल खानुहोस् ल, इन्जोय।
खाएँ ल।
ल एकचोटि ह्याप्पी बर्थडे भनेर मात्रै खानु न।
मोती भाउजू
अनि अम्बिका बहिनी बिरामी हुनुहुँदो रहेछ, बिरामी भएको बावजुद पनि आउनुभयो है। मोती बहिनीको साटो मैले thank you भन्दै।
यता पनि आयो है, मेरो पनि भेज।
ल उहाँहरू चाहिँ पुरै भेज हो है, त्यसैले यहाँ आएको छ लालमोहन सहितको। यहाँ स्वामी बुहारीको पनि चिकन। हेलो नानी, आज कहाँ आएको हो तिमी? भनिदेऊ त, पार्क किन आएको त? घुम्न मात्रै हो त? आज ऊ आन्टीको बर्थडे अनि आएको होइन त? रेड कलरको यो लाउने स्वेटर लाउने आन्टीको ह्याप्पी बर्थडे भन्यौ?
छोरेको ल चम्ची नल्याउनु ल।
थाहा थिएन अहिले केक खाइनौ? अमै अनि तिमी चाहिँ किन आएको रे? तिम्रो फेभरेट ठुलो मामुको बर्थडे है, हो कि होइन भन त? तिम्रो फेभरेट ठुलो मामु हो कि होइन? ल निर्मला दिदी, हाम्रो निर्मला दिदी त रिसाउनु भएको छ, रिसाउनु भयो।
म रिसा छुइनँ है।
इन्ट्री नै कडा थियो आज निर्मला दिदीको, कहिले नरिसाउने मान्छे।
होइन होइन होइन, तपाईँले त्यस्तो सोचेको मात्रै हो।
मैले सोचेकै छुइनँ निर्मला दिदी, यस्तो भइहाल्छ नि होइन?
मासु खाएँ ल।
ओके
ओइ
नलजाइकन खाउँ है साथीहरू।
मलाई त कस्तो लाज लाग्छ,
छ
केही चाहियो भने मलाई भन्नुहोस्, अप्ठ्यारो लाग्यो भने।
लाज लाग्छ।
हो ओके
खाएँ ल, मासु खान्छु ल।
हस्। मासु खाने त चटपटे बेच्न थालिसकेछ उहाँ।
यतो खाएँ ल भन्छ।
अँ हो त, त्यो क्रस गेट नेर रहेछ नि त ती नेरी घर उसको।
त्यहाँ बाबु
हाम्रो पालो आयो अब तारा बहिनी।
दिन्न
मलाई के मन लाग्छ सोध्नु मन लाग्छ सोध्नु होइन?
पाउनु एकछिन न, अहिले लिन्छु म, भिडियो गर्दै ल।
आउनु म त्यो बहिनी,
तपाईँलाई कस्तो फिल भइरहेको त अहिले अब
मलाई त आफ्नै बर्थडे जस्तो फिल भइरहेछ आज।
भोकाइरहनु भएको होला है?
कति धेरै नि आज बर्थडे भनेर बिहान भातै खाएको छैन अनि
तपाईँको त यो भन्दा नि यो अरे त नि खानेकुरा त नि।
मेरो अहिले यसमै खाने नि त।
प्लेट त चम्ची पनि त्यहाँ ल्याइदिइरहनु भएको छ तपाईँको लागि।
Thank you.
कस्तो छ?
म खान्छु अनि भन्छु ल भन्छ।
मैले यो भागमा आलु चाहिँ हालिदिएको रहन्छ त कसलाई पनि।
हुन्छ टेस्ट भन्नु न, टेस्ट भन्नु त,
साथीहरू यहाँ थप्नु थप्नु सबैजना यहाँ आउनु है।
नखाएको छु नि, खाएँ भर्खर।
भन्नु न, भन्नु न।
टेस्ट। चिउरा कस्तो?
एकदम
चिउरा चिउरा
मास्टर सेफ हो, 20 वर्ष भइसक्यो कन्टिन्यू मिठो
चिउरा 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 कस्तो छ? हामीले बनाएको चिउरा, अर्ग्यानिक चिउरा कस्तो छ?
मेरो पनि खिच।
अर्ग्यानिक चिउरा कस्तो छ?
चिउरा एकदम बबाल छ।
बवाल छ? भुजिया?
झुरुम झुरुम टाइपको होइन, एकदम मुखमा हाल्दै एकदम क्रिस्पी हुन्छ है, झुरुम झुरुम।
हजुर, बिल्लिने क्रिस्पी, पिरो, स्पाइसी पनि होला।
यस्तो छैन, भुजियाको पनि स्वाद भन्छु है।
ल भुजिया पनि भन्नु न, हिजो भर्खर बनाएको बेलुका हामीले।
भुजिया पनि एकदम दामी।
मासु कस्तो छ?
मासुको त झन् अघि नै भने त मैले, एकदम धेरै मिठो होइन, हातले खान्छु ल।
हजुर, अट्छ नि मुखमा?
मेरो सासूलाई कस्तो मिठो लागेको आज मैले पकाएको।
कसले पकाएको मासु?
मैले पकाएको, सबै मैले पकाएको।
ल
कस्तो धेरै मिठो।
ल, तपाईँलाई कस्तो लाग्यो?
एकदम यम्मी, मासु पनि कस्तो मिठो।
हजुर
यो मुला र आलुको अचार मटर मिसाएको एकदम यम्मी छ।
हजुर हजुर।
आलु फ्राई पनि मिठो छ अनि चिउरा पनि झुरुम झुरुम मिठो छ, यम्मी छ सबै।
यता बर्थडे गर्ललाई
बर्थडे गर्लले खाएकै छैन, अब खाएर भन्छु ल।
होइन मुखमा हाल जस्तो गरेर भन्नु न।
बर्थडे गर्लले भन्नु न, बर्थडे गर्लले हामीले जे भन्छौँ उहाँले त्यही हो।
यता
मैले पकाएको भन्दा मलाई त त्यस्तै मिठो लाग्ने परिहाल्यो नि।
अचार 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 थपिदिँदैछु म चाहिँ अब
दामी ल है, दामी सम्झेर खाइदिनु होला साथीहरू।
कहाँबाट ल्याएको खोर्सानी चाहिँ यिनीहरूले?
त्यहाँ ल्याएको छु नि मैले अब त्यहाँ त्यो यता ल्याएको सानो सानो छ नि
गोजीमा हालेर होला हौ। को कोलाई के थपिदिउँ? माइजू तपाईँलाई मासु होला, यहाँनिर प्याकिङको पनि सिस्टम छ, प्याकिङको पनि। प्याकिङ पनि यति, प्याकिङ पनि कति।
ए त्यो त मामालाई। फाइनली बर्थडेको चाहिँ एउटा उयो चाहिँ सक्यो, खानपिन कार्यक्रम चाहिँ सक्यो। ल यहाँ फोहोर झऱ्यो है,
आलुदम पनि पुग्दैन जस्तो लागेको थियो मलाई, यत्रो उफ्रियो।
त्यो भरेलाई हुन्छ नि त होइन। स्पेसल चाहिँ आवासलाई नै हो, नजिक उही छ, अब हामीलाई हो भन्ने कुरो भएन।
हुन्छ, केही छैन, म ल्याइदिइहाल्छु तपाईँको।
ल्याइदिनुहुन्छ? ल ल्याइदिन्छु, ल्याइदिन्छ भने त भइगयो नि त नि होइन। डङ्ग गरेर सुत्ने हो,
त्यही खाने हो है,
त्यही खाने हो।
यो खानेकुरा हो, यो त सबै खानेकुरा प्याक हो।
पानी पनि कार्टुनै ल्याउनु भएछ नि त,
यो त हेर न, यो त चोखै पो रह्यो त। ठिक छ त, त्यो पनि त नि घर गएर
फ्रिजमा हालिदिइहाल्नु अब लगेर।
ल ह्याप्पी बर्थडे फेरि, ह्याप्पी बर्थडे माइजू फेरि पनि।
ओके छ। ह्याप्पी बर्थडे माइजू अरे फेरि पनि।
यो भ्लग अब भरे,
यो उब्रेको छ नि त, अनि भन्नु परेन होइन,
यो भ्लग एडिट होला नि त भरे।
हुन्छ नि। अनि
3 दिन भयो ह्याप्पी बर्थडे गएको मेरो।
के चाहिँ एडिट गर्नु पर्यो आवाज?
आज त्यसो भए त आज छैटी पनि भएर रहेन त, नुहाना नै नभए पनि।
हल्का अब इफेक्टहरू होइन।
अलि ह्यान्डसम ह्यान्डसम देखाइदिनु पर्यो होइन। ल म त्यो बहिनी, अनि आज तपाईँको बर्थडे होइन, अनि बर्थडे आज सेलिब्रेट गर्नुभयो, कस्तो फिलिङ्स आइरहेछ त हौ?
हजुर भाउजू, एकदम रमाइलो भइरहेछ, सबैजना बोलाइ अनुसार आइदिनु भयो होइन, रमाइलो भयो सबैजना बसेर एकदम रमाइलो भइरहेछ भाउजू मलाई।
एकदम रमाइलो भयो है। ज्वाइँलाई चाहिँ धेरै मिस गर्नु होला होइन, अझै रमाइलो हुन्थ्यो है।
अन्त
पोहोर तपाईँको घरमा नि?
घरमा गरेको त अनि ज्वाइँ हुनुहुन्थ्यो नि त, अनि ज्वाइँ भएर
ए हो त हो नि, साँच्चै अहिले सम्झेँ मैले त, उताको पो सम्झिरहेको थिएँ क्या म। एकचोटि होटलमा पनि गरेको थिएँ नि तपाईँको बर्थडे।
एकपल्ट उहाँ के अरे कटरकोटमा।
ओ ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यति मिठो मिठो खानेकुराहरू पकाएर खुवाउनु भयो।
ल भाउजू, ल नमिठो भए पनि मिठो मानेर खाइदिनु भयो, मलाई चाहिँ यति चिज छ भाउजू।
एकदम मिठो थियो, धेरै मिठो थियो।
भाउजू पोहोर अचार खाएको थियौँ
हजुर, अचार मात्रै खानुभयो?
होइन, मेन चाहिँ बेस्ट बेस्ट अचार
ओ मोती बहिनी, अचार मात्रै खुवाएको उसलाई?
होइन यस्तो नि त मैले खुट्टाको अचार बनाइदिएको थिएँ नि त पोहोर, त्यो एकदम राम्रो भएको थियो।
मासु यहाँ त पानी
तपाईँले त्यो खुट्टाको अचार त बिहानदेखि खुवाएको अरे त। ए म पनि जान्छु खोइ।
कसको मोबाइलै भरे फुटाउने गरी।
त्यहाँ तिनजना कमेडियन भान्जाहरू छन् हाम्रो।
फोटो पनि ल।
फोटो त मैले खिचिदिइसकेँ त, त्यो भ्लगको लागि थोरै पोख्ने फोटो पनि खिचिदिन्छु।